नमस्कार, म सन्देश काफ्ले हजुरहरूलाई मेरो युट्युब च्यानल सन्देश काफ्लेमा स्वागत गर्दछु। सर्वप्रथम मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई धेरै मान्छेले हेर्नका लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब सेयर पनि गरिदिनु होला। सर्वप्रथम हजुरहरूलाई २०७७ सालको हार्दिकमय मङ्गलमय शुभकामना व्यक्त गर्दछु र त्यस्तै २०७७ साल कसको लागि कस्तो छ त्यो त म हजुरहरूलाई ७७ सालको बैसाख महिना कसको लागि कस्तो छ त्यो त म भन्न गइरहन्छु। त्यही पनि हजुरहरूले आफ्नो संयमता र आत्मविश्वास लिएर काम गर्नुहोला। हजुरहरूको राशिफल अवश्य शुभ हुनेछ। त्यति मेरो कुरा जारी छ। अब म राशिफल बताउन प्रयत्न गर्दछु। मेष राशि। मेष राशिको लागि बैसाख महिना राम्रो रहेको छ। धन सम्पत्ति आर्जन गर्ने योग रहेको छ। यस महिना जग्गा जागिरमा रहनुहुनेलाई अब्जस प्राप्त हुनेछ। प्रकृति धन प्राप्त हुने योग रहेको छ। भएको धन बचत हुने योग छ। शिक्षाको क्षेत्रमा सोचे जस्तो फल प्राप्त हुने छैन, त्यस कारणले गर्दा शिक्षाको क्षेत्रमा अलि बढी मिहिनेत गर्नुहोला। राहुको प्रतिकूल असर परेकाले आमा बुवा र दाजुभाइको सम्बन्ध अलिकति बिग्रिन सक्ने भएकाले अलि दाजुभाइको सम्बन्धमा अलिकति खोट आउन सक्ने भएकाले अलिकति ध्यान दिनुहोला। वृष राशि। वृष राशिका मान्छेको लागि बैसाख महिना शुभ रहेको छ। शुक्र स्वगृही भएकाले कारणले गर्दा सबैको प्रिय पात्र हुनेछ। दाम्पत्य जीवनमा सुख मिल्नेछ। व्यापारमा सोचे भन्दा राम्रो हुनेछ। सूर्य व्यय भावमा बसेको कारणले गर्दा खर्चमा नियन्त्रण हुने छैन, त्यस कारणले खर्चमा अलि नियन्त्रण गर्नुहोला। यस महिना वैदेशिक क्षेत्रको राम्रो योग रहेको छ। जग्गा जम्मा गरेको सम्पत्ति नासिन सक्ने भएकाले आफ्नो सम्पत्तिमा अलि ध्यान दिनुहोला। बोलीका प्रभावले आफन्त टाढिन सक्ने भएकाले बोलीमा पनि अलि ध्यान दिएर बोल्नुहोला। मिथुन राशि। मिथुन राशिका लागि बैसाख महिना मध्यम रहेको छ। राहुका प्रभावको कारणले गर्दाखेरि आफ्नो सही निर्णय लिन मुस्किल पर्नेछ। दाम्पत्य जीवनमा मनमुटाव हुनेछन्। व्यापारको क्षेत्रमा राम्रै रहेको छ। दुर्घटना हुन सक्ने भएकाले हिँड्दा अलिक ख्याल गर्नुहोला। खर्च बढ्नेछ। आम्दानी पनि बढ्ने भएकाले अलिकति डराउनु पर्ने छैन। कर्कट राशि। यस महिना कर्कट राशिलाई धेरै राम्रो रहेको छ। व्यापारमा वृद्धि हुन्छ। दाम्पत्य जीवनमा सुखमा ह्रास आउनेछ। सम्मान प्राप्त हुनेछ। साझेदारीबाट गरेका कामहरूमा झमेला आउन सक्छन्, त्यस कारणले साझेदारीको कामहरूमा धेरै ध्यान दिनुहोला। परिवारमा कलह बढ्नेछ। नोकरीमा पदोन्नति हुनेछ वा नोकरीमा पदोन्नति नभए तापनि पुरस्कार प्राप्त हुने योग रहेको छ। आम्दानीका लागि यस महिना अति उत्तम रहेको छ। सिंह राशि। यस महिना सिंह राशिका लागि शुभ फल रहेको छ। भाग्यमा वृद्धि हुनेछ। सरकारी काममा सोचेभन्दा राम्रो फल प्राप्त हुनेछ। बुवासित र दाजुभाइसित अलिकति मनमुटाव हुनेछ। कार्यको क्षेत्रमा प्रशंसा बढ्नेछ। नयाँ कामको थालनी हुने योग रहेको छ। सन्तानसँग सम्बन्ध तनावपूर्ण रहेको छ। चोटपटक लाग्न सक्ने भएकाले मुद्दा मामिला चोटपटक लाग्न सक्ने योग रहेको छ। मुद्दा मामिला र पुलिससम्म अलिकति चाहिँ यो हुने, पुलिससित अलिकति आफ्नो नराम्रो हुने भएकाले अलिकति सतर्क रहनुहोला। कन्या राशि। यस महिना कन्या राशिका लागि खासै राम्रो रहेको छैन। व्यापारमा सोचे जस्तो फल प्राप्त हुने छैन। दाम्पत्य जीवनमा कलह हुने योग रहेको छ। मान प्रतिष्ठामा ह्रास आउन सक्ने भएकाले अति सतर्क रहनुहोला। मनमा चिन्ता बढ्नेछ। बुवा आमासँगको सम्बन्ध खटपट हुन सक्नेछ। भाग्यले साथ दिनेछ। विदेश जानको लागि राम्रो रहेको छ। विभिन्न किसिमका आरोप लाग्नेछन्। शिक्षामा अवरोध आउन सक्छ, त्यस कारणले गर्दा विद्यार्थीहरूले अलिकति आफ्नो पढाइमा बढी ध्यान दिनुहोला। तुला राशि। यस महिना तुला राशिका लागि सामान्य फलदायी महिना रहेको छ। शुक्रको कारणले गर्दाखेरि मनमा डर, चिन्ता, त्रास उत्पन्न हुनेछ। अध्ययनको क्षेत्रमा राम्रो रहेको छ। दाजुभाइको सम्बन्धमा समस्या देखा पर्नेछन्। व्यापारमा राम्रो रहेको छ। दाम्पत्य जीवनमा मनमुटाव हुन सक्नेछ। भाग्यले साथ दिन्छ। तुला राशिको लागि यति नै। वृश्चिक राशि। यस तुला राशिपछि वृश्चिक राशि। यस महिना वृश्चिक राशिका लागि राम्रो महिना रहेको छ। मङ्गलका प्रभावले गर्दा मिहिनेती बनाउनेछ। दाजुभाइसँगको सम्बन्ध बिग्रन सक्छ। आम्दानी क्षेत्रमा बाधा आउन सक्नेछ। विद्याको क्षेत्रमा सोचे जस्तो फल प्राप्त नहोला। कर्म क्षेत्रमा केही तनावपूर्वक रहन सक्नेछ। आगोबाट सचेत रहनुहोला। व्यापारमा धेरै राम्रो हुनेछ। व्यापार, वैदेशिक क्षेत्र, व्यापारिक क्षेत्र चाहिँ यस वर्ष वृश्चिक राशिलाई अति उत्तम रहेको छ। धनु राशि। धनु राशिको लागि मध्यम फलदायी महिना रहेको छ। केतुका प्रभावको कारणले गर्दा मन अस्थिर बन्नेछ। गलत निर्णय गराउने, बोलीमा कठोरता आउने हुन सक्ने भएकाले अलिकति बोलीमा ध्यान दिनुहोला। आफन्तसँगको सम्बन्ध बिग्रिन सक्नेछ। शिक्षाको क्षेत्रमा राम्रो रहेको छ। भोगविलासमा खर्च अनावश्यक रूपले बढ्न सक्ने भएकाले सचेत रहनुहोला। शत्रुले सताउन सक्नेछन्। झै झगडा भन्दा आपसी समझदारीमा काम गर्दाखेरि बढी राम्रो हुनेछ। मकर राशि। यस महिना मकर राशिको लागि राम्रो रहेको छ। सरकारी जागिरमा राम्रो रहेको छ। मनमा मान सम्मान प्राप्त हुनेछ, तथापि मनमा विलम्ब हुनेछ। घमण्ड बढ्न सक्नेछ। जग्गा वाहन किन्नका लागि राम्रो रहेको छ। राहुका प्रभावले गर्दाखेरि मुद्दा मामिला, झैझगडा, वाद विवाद जस्ता समस्याहरू आउन सक्नेछन्। त्यस कारणले गर्दा सतर्क रहनुहोला। कुम्भ राशि। कुम्भ राशिको लागि यस महिना सामान्य फलदायी रहेको छ। शनिको दुष्प्रभावले गर्दाखेरि खर्चमा वृद्धि हुनेछ। अनावश्यक मुद्दा मामिलामा कुम्भ राशि। कुम्भ राशिको लागि यस महिना सामान्य फलदायी वर्ष महिना रहेको छ। शनिको दुष्प्रभावले गर्दाखेरि खर्चमा वृद्धि हुनेछ। अनावश्यक मुद्दा मामिलामा फस्न सकिने भएकाले सतर्क रहनुहोला। विदेश जानको लागि यो समय राम्रो रहेको छ। जग्गा जमिन खरिदमा पनि लागि राम्रो रहेको छ। भाग्यमा वृद्धि हुने भएकाले भाग्य वृद्धि हुनेछ। हरेक प्रकारको सुख पाइने योग छ। पढाइको क्षेत्रमा बाधा आउनेछ, त्यसकारण विद्यार्थीले चाहिँ अलिकति पढाइमा बढी ध्यान दिनुहोला। मीन राशि। मीन राशिको लागि समय राम्रो रहेको छ। आम्दानीको क्षेत्रमा पनि राम्रो रहेको छ। सन्तानको क्षेत्रमा पनि राम्रो रहेको छ। धन सम्पत्ति प्राप्तिको योग छ। बोलीका कारणले गर्दाखेरि आफू त टाढिन सक्नेछन्। आँखाको समस्या आउन सक्छ। दाजुभाइमा को सम्बन्ध बिग्रिन सक्छ। जग्गा जमिन दाजुभाइको सम्बन्ध बिग्रिन सक्छ, तर हामीले होसियारीसित काम गर्यो भने दाजुभाइको सम्बन्ध अति उत्तम हुनेछ। जग्गा जमिन बेच्नका लागि राम्रो रहेको छ। कर्ममा अपजस आउन सक्ने भएकाले कर्ममा अलिक कर्म गर्दा अलिक ध्यान दिनुहोला। यति भन्दै मैले २०७७साल बैसाख महिनाको राशिफल हजुरको सामु पस्किसकेको छु। हजुरलाई मेरो राशिफल कस्तो लाग्छ हजुरले हेरेर कमेन्ट गरिदिनु होला। हजुरले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। यसलाई चाँडो जति सक्दो धेरै मान्छेले हेर्नको लागि यसलाई सेयर पनि गरिदिनु होला र मेरो भिडियो लाइक कमेन्ट गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।